यो दृश्य नगर प्रहरी आधारभूत तालिम सम्पन्न भइसके पश्चात छत्रेश्वरी गाउँपालिकामा कार्यरत गाउँ प्रहरीहरूको दीक्षान्त समारोहको दृश्य हो। छत्रेश्वरी गाउँपालिकामा कार्यरत गाउँ प्रहरीहरूले कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्जमा 45 कार्यदिनको नगर प्रहरी आधारभूत तालिम सम्पन्न गरेका छन्। तालिम समापन पश्चात एक कार्यक्रमका बीच गाउँ प्रहरी बलका प्रहरीहरूलाई दीक्षित गरिएको छ। छत्रेश्वरी गाउँपालिकामा कार्यरत एकजना हवलदार र 5 जना जवानहरू गाउँ प्रहरीहरूले तालिम केन्द्र नेपालगञ्जमा गाउँपालिकाका अध्यक्ष श्री ओजबहादुर बुढाथोकीलाई सलामी अर्पण गर्दै कवाज प्रदर्शन गरेका थिए। अध्यक्षले कार्यक्रममा शुभकामना मन्तव्य प्रस्तुत गर्दै दीक्षित भएका प्रशिक्षार्थीहरूलाई उज्जवल र व्यावसायिक भविष्यको कामना गर्नुभएको थियो।
स्थानीय तहको कामलाई व्यवस्थित मर्यादित बनाउने अधिकार प्राप्त नियुक्त भएका नगर प्रहरीहरूलाई आधारभूत तालिम दिने उद्देश्यले यसभन्दा अगाडि नियुक्त हुनुभएका भाइ बहिनीहरूलाई ज्ञान, सिप र कला प्रदान गर्नको लागि हामीले कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्जलाई अनुरोध गरे बमोजिम यो तालिममा सहभागी गराइदिनु हुने तालिम केन्द्रका प्रमुख लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। यो तालिमले पक्कै पनि स्थानीय तहको कामलाई या तीन तहमा चाहिँ विभाजन गरेर जुन किसिमको प्रशिक्षण प्रदान गरिएको छ, भाइ बहिनीहरूले त्यसलाई व्यवस्थित तरिकाले आफूले सिकेको ज्ञान कौशललाई त्यहाँ लागू गर्नुहुनेछ।
छत्रेश्वरी गाउँपालिकासँगै सुर्खेतको वीरेन्द्रनगर नगरपालिका, रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका, रुकुम पूर्वको सिस्ने गाउँपालिकाका 35 जना पुरुष र 11 जना महिला गरेर जम्मा 46 जना प्रशिक्षार्थीहरूलाई दीक्षित गरिएको हो। दीक्षित समारोहका विशिष्ट अतिथि छत्रेश्वरी गाउँपालिकाका अध्यक्ष सहित उपाध्यक्ष बुद्ध कुमारी खत्री, प्रमुख प्रशासकीय अधिकृत गुरु प्रसाद योगी तथा अभिभावकहरूले गाउँ प्रहरी बलका प्रशिक्षार्थीहरूलाई दर्जानी चिन्ह सुशोभन गर्नुभएको थियो। कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्जका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक नान्तिराज गुरुङले तालिम प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। छत्रेश्वरी गाउँपालिकाको तर्फबाट तालिम केन्द्रलाई सम्मान पत्र र मायाको चिनो प्रदान गरिएको थियो। दीक्षान्त समारोहमा छत्रेश्वरी गाउँपालिकाका प्रवक्ता फौद बहादुर बस्नेत लगायतको पनि सहभागिता रहेको थियो। 45 कार्यदिनको नगर प्रहरी आधारभूत तालिम 2081 माघ 23 गतेदेखि सुरु भई करिब 2 महिनासम्म सञ्चालन भएको थियो।
अब केही क्षणमै आज दीक्षित भई जान लाग्नुभएका नगर प्रहरी प्रशिक्षार्थीहरूबाट दीक्षान्त कवाज प्रदर्शन हुन गइरहेको छ। कवाज एउटा यस्तो सशक्त माध्यम हो जसले सम्पूर्ण प्रशिक्षार्थीहरूको बीचमा आपसी सम्बन्ध, समन्वय, आत्मीयता र भातृत्वको भावना प्रदर्शन गर्नुको साथै प्रशिक्षार्थीहरूले प्राप्त गरेको तालिमको स्तर, सहनशक्ति एवं अनुशासनलाई समेत प्रतिबिम्बित गरेको हुन्छ। तालिममा जसले पसिना बगाउँछ उसले कार्यक्षेत्रमा रगत जोगाउँछ। प्रशिक्षार्थीहरूले 45 कार्यदिनका लागि करिब 2 महिनासम्म आफ्नो अथक प्रयास र मेहनतले सिकेका कला, सिप र कौशलको संगीतको सुमधुर धुनसँगै जोस, जाँगर र उमङ्गका साथमा कुशलतापूर्वक प्रदर्शन गर्दै अगाडि बढिरहेका छन्।
तालिम पाँचौं समूहको नेतृत्व गर्दै हुनुहुन्छ नगर प्रहरी जवान विशाल सुनार। त्यसै गरी सहायक कमान्डरमा हुनुहुन्छ नगर प्रहरी जवान भवेश थापा र नगर प्रहरी जवान विनिता ओली। अभिभावकहरूलाई आफ्नो समेतमा पाउँदा र आफ्नो सामूहिक कवाज प्रदर्शन गर्न पाउँदा सम्पूर्ण प्रशिक्षार्थीहरू गौरवान्वित देखिन्छन्, खुसी देखिन्छन् र उनीहरूको आँखा र अनुहारमा कर्तव्यबोध झल्किरहेको आभास हुन्छ। संगीतको सुमधुर धुनले प्रशिक्षार्थीहरूलाई थप उमङ्ग, जोश र हौसला प्रदान गरिरहेको छ। प्रशिक्षार्थीहरूको अन्तर्मनबाट दृढ अठोट निस्किरहेको छ कि मेरो शरीर, मेरो मुटु र मेरो आत्माले यो देश र नगरको जनताको सेवामा कति पनि कन्जुसाइ गर्ने छैन। काँधमा जिम्मेवारी, मस्तिष्कमा समझदारी र हृदयमा इमानदारिताका साथ कर्तव्य पथमा सदा लम्किरहनेछ। अब प्रशिक्षार्थीहरूबाट कवाज पुनः प्रदर्शनको कार्यक्रम रहेको छ।